स्कुलमा अंग्रेजी शिक्षकले अंग्रेजी विषय पढाइरहेको थियो कि, अनि पढाइरहेको थियो कक्षा 4 कक्षा 5 कक्षा त्यस्तै कुन थियो। अब त्यहाँनिर शिक्षकले अन्तिममा एउटा प्रश्न सोधेछ, ल भन त बाबु, अंग्रेजीमा सिँगान फ्याँक्नुलाई के भनिन्छ भनेर सोधेछ। अनि विद्यार्थीले अप्ठ्यारो परिहाल्यो, सिँगान फ्याँक्नुलाई के भन्छ के भन्छ। अब सिँगान भनेको के हो थाहा छैन। अब विद्यार्थीले कसैले पनि जवाफ दिन सकेन। अनि तिमीहरू केही कसैले पनि भन्न सकेन, यति सजिलो प्रश्न पनि भनेर शिक्षक कड्केर कराएपछि एउटा विद्यार्थीलाई रिस उठेछ, सर यसलाई अङ्ग्रेजीमा भन्नुभन्दा बरु सिँगान नफ्याँक्ने ठिक होइन र? हिजोको कुरा हो, म चाबिलबाट रत्नपार्क गएको एउटा सार्वजनिक बसमा एकदम भिडभाड थियो, मान्छे कोचामकोच थियो। एउटा सिट खाली रहेछ, त्यहाँ बसेँ। बसेको अब मेरो त लुतो आएको जिउभरि, अब लुतो चिलाउन थाल्यो। अनि लुतो कन्याउनु पर्यो भनेर कसो कसो गरेर यसो दायाँ बायाँ हेरेर हात छिराएर कन्याएको है। आधा घन्टा जति कन्याइसक्यो, कोही मजै आउँदैन, चिलाइ पनि मेटिँदैन। अनि के भयो यस्तो, यहाँ के हुन्छ, कन्याउँदाखेरि त चिलाइ मेटिन्थ्यो भनेर यता दायाँ बायाँ हेरेँ। यसो दायाँ बायाँ हेरेर छेउमा हेर्छु त साला मैले त अर्कैको लुतोको कन्याइरहेको। यत्रो समय लगाएर लुतो कन्याएको, अर्काको लुतो कन्याइरहेको। स्कुलमा के कक्षामा म्याडमले साइन्स पढाइरहेको थियो के, विज्ञान पढाइरहेको थियो। अन्तमा कक्षा मूल्याङ्कन गर्ने क्रममा म्याडमले सोध्नुभयो विद्यार्थीहरूलाई सामूहिक रूपमा, ल भन त बाबु, केटा र केटीमा के फरक छ भनेछ। अनि सबैजना अलमल्ल परे। अनि बिचमा एउटा सेरे नाम गरेको केटा जुरुक्क उठेर भनेछ, म्याडम केटीले एक वर्षमा एउटा बच्चाको आमा बन्न सक्छ, तर केटाले चाह्यो भने एक वर्षमा 365वटा बच्चाको बाउ बन्न सक्छ। म्याडम त बेहोस। नेपाली काङ्ग्रेसको महामन्त्री गगन थापाज्यूले हिजो मात्रै एउटा कुरा सार्वजनिक गर्नुभएको छ। उहाँले रवि लामिछाने विरुद्ध संसदमा मैले जुन देखाएँ त्यो कागज त्यतिखेर मैले हेरिनँ, त्यतिखेर मैले वास्तै गरिनँ, तर अहिले मैले राम्ररी हेरेको त त्यो कागज त सादा पो रहेछ। महामन्त्री गगन थापा। हेर्नुहोस् है हजुर, हेर्नुहोस् है मित्रहरू, ध्यान दिएर सुन्नुहोला। यदि तपाईलाई कसैले ढुङ्गाले हिर्काउन खोज्छ भने तपाई पनि उसलाई ढुङ्गाले नहिर्काउनु होला, किनभने तपाई पनि मूर्ख बन्नुहुन्छ। यदि सक्नुहुन्छ भने तपाई फुल समेतको गमला उठाएर त्यसको टाउकोमा जिरिम्म फुट्ने गरी हान्नुहोस्, अनि तपाईको बदलाको काम सफल हुनेछ। सुन्नुहोस् है एउटा नर्मल जोक। तरकारीको नामको पछाडि मान्छेको थर राखिदिने हो भने कस्तो सुनिन्छ होला, कस्तो देखिन्छ होला, यही विषयमा म आज यहाँ प्रस्तुत गर्न लागिरहेको छु, ध्यान दिएर सुन्नुहोला। पहिलो त बैगुन आचार्य, तरकारी बैगुनको पछाडि आचार्य राख्यो, बैगुन आचार्य। भिन्टी भण्डारी, घेरौला तिमल्सिना, फुलकोपी घिमिरे, बोडी भट्टराई, फर्सी पौडेल, चिचिन्डो लिम्बू, इस्कुस मगर। आदरणीय मित्रहरू, तपाईहरूले सुनिहाल्नुभयो। यस भनाइबाट सायदै बाहुन क्षेत्रीहरू चाहिँ सायदै रिसाउनुहुन्छ होला, माफ गर्नुहोला। यो भनाइ मैले सामाजिक सञ्जालबाट साभार गरेर प्रस्तुत गरेको हो। यसमा मेरो कुनै पनि गल्ती छैन, त्यस कारणले तपाईहरू नरिसाउनु होला, रिसाएर कमेन्ट चाहिँ नगर्नु होला। यो तरकारीको पछाडि मान्छेको थर राखेर बोल्दाखेरि कस्तो देखिन्छ भन्ने बारेमा मैले प्रस्तुत गरेँ। हस्त नमस्ते। काठमाडौँमा के यसो घुम्न भनेर गयौँ, बेलुकाखेरि साँझ साँझ पर्न लाग्यो त भोक भोक लाग्यो। यसो रेस्टुरेन्ट होटेलतिर पसेर केही खाजासाजा खानु पर्यो भनेर सोचेँ। र सोच्दा सोच्दै नेवारी खाजा घरमा पस्नु पर्यो भनेर गएँ। नेवारी खाजा घर लेखेको रहेछ। अनि गएको, भित्र गएको त त्यो नाम मात्रै नेवारी खाजा घर रहेछ। त्यो नेवारी खाजा घरको साउनी त बाहुनीको रहेछ। धन्न चाउमिन बेच्दो रहेछ र म चाहिँ चाउमिन खाएर निस्केर हिँडेँ। विदेशमा विदेशीहरूले बिहा गरेको दिन नै बिहेमै बेहुला र बेहुली एक अर्कोमा किस खान्छ गरेर किस खान्छ एक अर्कोमा, सबै आफन्तहरूको अगाडि नै। तर हाम्रो देश नेपालमा चाहिँ बिहे सकिएर अनि त्यसपछि बेलुका कोठामा गएर ढोका थुनेर पर्दा लगाएर बत्ती मारेर अनि किस खान्छ। किस पनि खान जान्छ है जान्दैन, के के खान्छ के के खान्छ। एउटा बिहे गरेको महिलाको क्या 365 दिन अर्थात् एक वर्षको अवधि भित्रको कहानी, त्यो कहानी सुन्नुहोस्। त्यो एक वर्षभित्र 365 दिनभित्र उसले के कस्तो भोग्यो, के कस्तो गर्यो, त्यो कहानी म भन्न चाहन्छु तपाईँहरूलाई, सुन्नुहोस् है। 60 रात त पिरियडमै बित्छ। पिरियड भनेको महिनावारी भएको। 55 रात किचिङ किचिङ, बुझ्नुभयो होला नि। अनि 50 रात चाहिँ म गलेको छु है, आज मलाई नछुनुहोस्। 50 रात त त्यो महिलाले त्यही नै भन्छ। 40 रात त भोलि बिहान सबेरै उठ्नु छ, सुत्नुहोस्, चुपचाप सुत्नुहोस्, त्यही भन्छ। उसको दिन चाहिँ त्यस 40 रात त त्यसरी नै बित्छ। अनि 35 रात चाहिँ मलाई आज अलि सन्चो छैन है, चुप लाएर बस्नुहोस्। 25 रात चाहिँ बच्चा उठिरहेछ, चुप लाएर बस सुत्नुहोस्। वर्ष दिन 20 रात चाहिँ के भन्छ आइ मान्छेले, भोलि गर्नु, आज चुप लाएर सुत्नु। 35 वटा रात त व्रत बसेको हुन्छ, छुन पाइँदैन। 45 रात त माइतमा गएर बस्छिन्, लोग्ने त ठन्डा राम्रो। अनि लोग्ने मान्छेहरू छिमेकीको मुख नताकेर अब के गर्ने त? हेर्नुहोस् मित्रहरू, यो एकजना एउटा महिलाको बिहेपछिको एक वर्ष अवधिभित्रको पिरियड, खण्ड खण्डको पिरियडमा उनीहरूले के कस्तो कुरोहरू भोग्दो रहेछ भन्ने कुरो यहाँ मैले प्रस्तुत गरेको छु। भिडियो कस्तो लाग्यो? राम्रो लागे तपाईँले लाइक गर्नुहोला र कस्तो लाग्यो आफ्नो कमेन्ट पनि छोड्नुहोला र हाम्रो युट्युब च्यानल कमेडी बाजेलाई सब्सक्राइब गर्नुहोला र नजिकैको साइडको बेल आइटममा क्लिक गरेर अलमा क्लिक गरेर पूर्ण रूपमा सब्स्क्राइब गर्नुहोला, जबकि हामीले जति पनि नयाँ नयाँ भिडियोहरू तपाईहरुलाई यहाँ हामी पोस्ट गर्छौँ तपाईहरुलाई नोटिफाई हुनेछ र तपाईहरुले त्यतिखेर तुरन्तै हेर्न पाउन सक्नुहुनेछ। यस्तै यस्तै किसिमको रमाइलो हँसाउने भिडियोहरू हेर्नका लागि तपाईहरुले सब्स्क्राइब चाहिँ गर्नै पर्छ। हस् त, धन्यवाद। आउँदो फेरि यस्तै किसिमको भिडियोहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि नमस्ते।